पद्मा म्याम नमस्कार।
नमस्ते,
सबैभन्दा पहिला यहाँलाई म हाम्रो कुराकानीमा स्वागत गर्दछु। अनि कल्प एम्पावर वुमेन नेपालको महिला आइकनहरूमध्ये 31 जनाको यो पार्टिसिपेटरी कार्यक्रममा छनौट हुनुभएको छ, यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
है हजुर। अब यहाँ चाहिँ गण्डकी प्रदेश लमजुङ जिल्ला बेसी सहर नगरपालिकाको उपप्रमुखको रूपमा काम गरिरहनु भएको छ। एक त ठाउँ आफै पनि असाध्यै राम्रो छ, रमाइलो छ यहाँको ठाउँ। हामीलाई यसो सरसर्ती यहाँको ठाउँको बारेमा चिनाइदिनुहोस् न, कस्तो छ यहाँको स्थानीय तह, कस्ता कस्ता व्यक्तिहरू बस्नुहुन्छ, के छ?
हजुर, नमस्ते। म बेसीसहर नगरपालिकाको प्रमुख। हाम्रो बेसीसहर नगरपालिका अलिकति पर्यटकीय दृष्टिले हेर्दा पनि धेरै सम्भावना बोकेको पालिका हो।
हजुर
यहाँ बेसीसहर नगरपालिकाबाट मनाङ जाने अनि लमजुङ के अरे नेपालकै अथवा विश्वकै सात राष्ट्रकै नमुना गाउँ भनेर भनिन्छ होइन, कैलाशसंसार गाउँपालिका कलेगाउँ।
हजुर,
त्यहाँ चाहिँ थुप्रो पर्यटकहरूको मुख्य प्रवेशद्वार चाहिँ बेसीसहर नगरपालिका नै हो। अनि त्यसकारण चाहिँ धेरै पर्यटकहरू चाहिँ मनाङ जान, कलेगाउँ जानको लागि बेसीसहर आउने जाने गरिन्छ। र त्यो विशेष त बजार ठुलो नै छ, त्यहाँ व्यापारिक केन्द्र जस्तो नै छ, किनभने जिल्लाको पहिलाको सदरमुकाम पनि बेसीसहर नै हो। त्यसले गर्दा व्यापारिक केन्द्रहरू पनि छ। विशेष त त्यहाँ एक्स आर्मीको ब्रिटिस, इन्डियन होइन, यस्तै एक्स आर्मीको पनि धेरै फ्यामिलीहरूको चाहिँ बसोबास छ।
बसोबास।
त्यसकारण अस्ति सिडिओ साहबले पनि मलाई यहाँ त सबै किनेर खानेहरू धेरै देखेँ मैले त, किन भन्दा महिनाको कम्तीमा पनि 50,000देखि माथिको आम्दानी भएको एक्स आर्मीहरू हुनुहुँदो रहेछ भन्नुहुन्थ्यो।
हजुर, ए हजुर हजुर
त्यतिखेर हाम्रो अलिकति बेसीसहर नगरपालिका हेर्नै लायकको ठाउँहरू चाहिँ हाम्रो लमजुङ दरबार छ, अनि हाम्रो पुरानकोट गढी छ, यो हाम्रो उद्घाटन भएको छैन, काम चाहिँ सम्पन्न भइसकेको छ, त्यो व्हाइट गुम्बा छ। अनि त्यसपछि बराह पोखरी छ, बराह पोखरी जाने बाटो पनि हामी लगभग त्यहाँ पुग्नै लागेको अवस्था छ।
हजुर
म पनि दुई तिनचोटि गइसकेको छु त्यहाँ अनुगमनको लागि पनि।
हजुर हजुर
एकदमै सुन्दर ठाउँ छ, ठाउँ चाहिँ बेसीसहर नगरपालिका। अब यातायातको दृष्टिले पनि हाम्रो 27 वर्ग किलोमिटर स्क्वायर फिटको वर्ग किलोमिटर छ हाम्रो बेसीसहर नगरपालिकाको सडकहरू। हाम्रो 1, 2, 3, 9, 7 र 8 6 पनि पिचले छोएको छ। अरू 10 र 11को केही थोरै भाग ढलान छ र त्यसपछि 4 र 5मा चाहिँ ढलान चाहिँ भएको छैन, कि जानलाई चाहिँ बाह्रै महिना बाटोहरू चाहिँ सहज नै छ।
हजुर हजुर। अब कतिजना हाम्रो जनप्रतिनिधिज्यूहरू एकदम विकट ठाउँबाट पनि आउनु भएको छ। अब विकटताको आधारमा हेर्दाखेरि बेसी सहर त्यति धेरै विकट पनि पर्दैन।
हजुर हजुर,
अघि यहाँले भनेअनुसार इकोनोमिकली साउन्ड मान्छेहरू नै बस्नुहुन्छ। यहाँको आफ्नो त आर्मीको फ्यामिली होइन नि, हो? ए हजुर नि आर्मीकै फ्यामिली पर्नु हो।
हो, म पनि आर्मीकै फ्यामिली हो, म नि इन्डियन आर्मीकै फ्यामिली हो।
हजुर हजुर, ए ओके।
हजुर,
भनेपछि त्यो सबै माहौल बुझ्नु भएको, बुझेर हुर्किनु भएको परिवार नै यहाँ पर्नुभयो।
हजुर।
पद्मा म्याम, यहाँले पहिलो कार्यकालको रूपमा उपाध्यक्षको रूपमा काम गरिरहनु भएको छ बेसी सहर नगरपालिकामा। अब काम त कति धेरै गरिसक्नु भएको छ होला, समूहगत कार्य पनि कति धेरै भयो होला होइन, त्यो लिडरसिप पनि कतिवटामा लिइसक्नुभयो होला। अब भएका कामहरूमध्ये असाध्यै आफूलाई पनि चित्त बुझेका र बेसी सहरका जनवासीहरूलाई पनि मन परेका प्रमुख कामहरू अलिकति हामीलाई भनिदिनुहोस् न।
प्रदेश सरकारकै बजेट सामाजिक विकास कार्यालय मार्फत आएको सेफ हाउस चिन्नुहुन्छ नि होइन, अल्पकालीन आश्रय स्थल जहाँ चाहिँ हिंसा प्रभावित महिलाहरू आएर बस्ने गर्नुहुन्छ होइन।
हजुर
त्यो बजेट 5 लाख आउँदा पनि पहिलो कार्यकालको साथीले अब के के भयो त्यहाँनिर होइन, उहाँहरूले काम नगरेको अवस्था रहेछ। अनि म इलेक्टेड भएर आएपछि सामाजिक विकासको प्रमुखले चाहिँ मसँग कुरा गर्नुभयो, अनि हुन्छ सर हामी भन्यौँ। अनि डिएसपी सरलाई पनि बोलायो, त्यहाँ हाम्रो प्रहरीहरूको पनि प्रतिनिधित्व हुन्छ, अनि उहाँहरूले पनि बोलाएर अनि सल्लाह गरेर त्यो सेफ हाउस पनि स्थापना गरियो। अहिले थुप्रै हिंसा पीडित प्रभावित महिलाहरू त्यहाँ आएर बस्नुहुन्छ।
हजुर
अब हामी स्थानीय तह, स्थानीय सरकार भन्ने कि स्थानीय तह भन्ने होइन, हामी चाहिँ जनताको एकदमै सबभन्दा नजिकको सरकार हो।
हजुर हजुर, उही हो कुरो त। हजुर
जनताहरूले सङ्घ सरकार प्रदेश सरकारलाई धेरै चिन्दैन, स्थानीय सरकारलाई चाहिँ जनताले एकदमै नजिकैबाट चिन्ने, सधैँ भेटिने, सधैँ कुराकानी गर्न सकिने, उहाँको जहिले जुनसुकै आवश्यकता पनि उहाँको त्यो समस्याहरू पनि सुन्ने सरकार भनेको स्थानीय सरकार हो।
हजुर,
त्यसकारण चाहिँ स्थानीय सरकारको हिसाबले हेरिरहँदा म पहिलोपटक चाहिँ निर्वाचित भएर आइरहँदा मैले चाहिँ के काम सुरु गर्नुपर्छ यहाँ भन्ने के लाग्यो भन्दा, जब देशमा चाहिँ त्यो कोभिडको एकदमै चरम महामारी फैलिएको थियो त्यति बेला मेरो पनि यो हातमा चाहिँ फलामको काँटीले घोच्यो कि, अनि त्यसपछि मलाई एकदमै डर लाग्यो।
ए हजुर
अब सदरमुकाम जान 1 घन्टा लाग्थ्यो मेरो गाउँबाट, गाउँमा थिएँ म। अनि त्यसपछि मलाई चाहिँ एकदमै डर लाग्यो, अनि एकदम सुनसान, कोही हिँड्न दिएको थिएन बजारमा। अनि त्यसपछि मैले हेल्थ पोस्टमा सोधेँ फोन गरेर, हामीसँग यहाँ टिटी खोप हुन्छ कि हुँदैन भनेको, छैन म्याम हामीसँग टिटी खोप, त्यसो नै जानुपर्छ भनेर भन्नुभयो उहाँले।
अनि त्यसपछि म एकदम डराइ डराइ सदरमुकाम आएर टिटी खोप लगाएर गएँ।
हजुर।
अनि त्यसपछि मैले आफै रिटायर भएर आएपछि अनि मैले त्यहाँ स्वास्थ्य शाखाको मिटिङहरू बस्यो। हाम्रो मिटिङ बस्दै गर्दा हामीसँग स्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्रहरूमा एउटा टिटी खोप पनि नपाइने रहेछ। यो त एकदम सस्तो, 10 रुपियाँ 15 रुपियाँमा पाउने खोप हो। त्यसकारण चाहिँ हामीले यसलाई चाहिँ तुरन्त चाहिँ व्यवस्था के यसको व्यवस्था चाहिँ हामीले फ्रिज चाहियो नि त होइन, त्यसको चाहिँ फ्रिजिङको लागि चाहिँ अब चाहियो भन्नुभयो, त्यो तुरुन्तै चाहिँ हामी बजेट छुट्याउने भनेर मैले चाहिँ त्यो पहिलो आबकै वर्षमा चाहिँ आर्थिक वर्षमा नै चाहिँ त्यो काम गरेँ। अहिले हाम्रो 13वटा सहरी स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी गरेर चाहिँ 13वटा छ हाम्रो स्वास्थ्य संस्थाहरू, त्यो सबैमा प्रदेश अस्पताल बाहेक सबैमा चाहिँ यो व्यवस्था भएको छ। त्यसकारण म आर्मीको फ्यामिली भए पनि जे किसान परिवारबाटै हुर्किएको होइन।
हजुर। हजुर।
अनि त्यसकारण चाहिँ किसानहरूले चाहिँ आफ्नो उत्पादन चाहिँ बजारसँग जोड्न नसकेको गुनासोहरू विभिन्न सङ्घ संस्थामा रहेर काम गर्दा पनि उत्पादन गर भन्नुहुन्छ तपाईँहरू, हामीलाई चाहिँ उत्पादन गर्नुको लागि सहयोग गर्नुहुन्छ, हाम्रो उत्पादित वस्तु चाहिँ कसरी बजार लाने त, तपाईँहरूले मार्केटिङको त्यो भ्यालु चेनको जुन छ त्यसलाई चाहिँ जोड दिनुपर्छ भनेर पहिला पनि हामीसँग किसानहरूले चाहिँ भनिरहेको अवस्था हुन्थ्यो। र म पनि किसान परिवारमा जन्मेको हुनाले मैले चाहिँ हामी एक पालिकाले एग्रो एम्बुलेन्स एउटा चाहिँ किन्ने र किसानको जुन उत्पादन छ त्यो उत्पादनलाई हामीले सहज रूपमा चाहिँ बजारसम्म ल्याउने काम चाहिँ गऱ्यो भने मात्रै उहाँहरूले चाहिँ पैसा पाउनुहुन्छ, पैसा पाएपछि मात्रै जनता चाहिँ समृद्ध हुन्छ भन्ने कुराले जोड दिएर फेरि हामीले त्यो वर्षको नीति कार्यक्रम मार्फत बजेट ल्यायौँ र एग्रो एम्बुलेन्स किन्यौँ।
हजुर।
अहिले हामीले एकता कृषि सहकारी भन्ने सहकारीले चाहिँ त्यो एम्बुलेन्स निःशुल्क हामीले हस्तान्तरण गरेका छौँ।
हजुर। हजुर।
अनि त्यसपछि एउटा गैर सरकारी संस्थाले पनि सपोर्ट गरिरहेको अवस्था छ। उहाँले घर भाडा अनि के अरे चिसान केन्द्र बनाइदिएको अवस्था छ। र अहिले हामीले चाहिँ यो वर्ष चाहिँ कम्तीमा एउटा किसान समूह अथवा एउटा किसान परिवारले किसानले उत्पादन गरे 50 किलोभन्दा बढी उत्पादन गरेको किसानहरूलाई चाहिँ हामीले 4 रुपियाँको दरले अनुदान पनि दिएको छ। उहाँहरूको सामान निःशुल्क मार्केटमा आउँछ, तैपनि हामी चाहिँ उहाँहरूलाई फेरि अनुदानको रूपमा त्यसरी दिन्छौँ।
हजुर।
अनि हामीले दुईवटा वडालाई 10 र 6लाई चाहिँ पशुको पकेट एरिया भनेर घोषणा गरेका थियौँ।
हजुर।
अनि त्यहाँको कमसेकम दुईवटा त्यो बेच्ने उनीहरू कति बेच्नुहुन्छ उहाँले दुध भन्ने कुरा मापन गर्ने हामीसँग आधार थिएन त्यति बेलासम्म। अब चाहिँ हुन्छ त्यो सहकारी मार्फत। त्यो अवस्थामा पनि हामीले एउटा दुईवटा दुहुना भैँसी पाल्ने किसानलाई 10,000, तिनवटा दुहुना पालेको छ भने उसले 15,000, त्यसरी पनि हामीले कृषकहरूलाई चाहिँ अनुदान दिएको चाहिँ अवस्था छ।
हजुर।
अस्पतालसम्म आउने खर्च नभएको कारणले गर्दा घरमा बच्चा जन्मिन नपरोस् भनेर निःशुल्क एम्बुलेन्स चाहिँ निःशुल्क गर्ने गर्भवती महिलालाई भनेर निःशुल्क एम्बुलेन्सको व्यवस्था पनि गऱ्यो। अब आवश्यक नहुने त लिँदैन त्यो सेवा होइन, जसलाई आवश्यक पर्छ आवश्यक उनले चाहिँ त्यो सेवा पनि लिन्छन्।
हजुर।
र पहिलो पटकमा आएपछि हाम्रो पालिकामा कर्मचारी पुरस्कृत भएको रहेछ, त्योभन्दा अगाडि चाहिँ पुरस्कृतै नभएको अवस्था रहेछ।
ए हजुर।
अनि त्यसपछि मैले काममा गरेर राम्रो काम गर्ने कर्मचारीले हामीले पुरस्कृत गर्नुपर्छ भन्यौँ। हामीले पहिलो वर्ष 4 जना कर्मचारी पुरस्कृत गऱ्यौँ। त्यो पुरस्कृत गर्नेमा मैले डेस्कमा बसेर एसीमा बसेर काम गर्ने कर्मचारीले गरिनँ, किन भन्दा त्यसको संयोजक म थिएँ, मसँग अरू साथीहरू पनि हुनुहुन्थ्यो 4-5 जना। हामीले चाहिँ एउटा वडामा थोरै तलबमा काम गरेको कर्मचारीले चाहिँ पुरस्कृत गऱ्यौँ। अनि त्यो कर्मचारीले उसको आफ्नो कथा व्यथा हुन्छ नि, त्यो जब उहाँ पुरस्कृत हुनुभयो त्यसपछि उहाँले मलाई भन्नुभयो कि त्यो कुरा, त्योभन्दा अगाडि मलाई पनि उहाँको बारेमा केही पनि थाहा थिएन।
हो हो। हजुर हजुर।
तर उहाँको काम गरेको तौर तरिका जुन थियो 16,000को तलब खाएर उहाँले चाहिँ हुन्छ नि अब सचिवहरूको सेकेन्ड क्लास फर्स्ट क्लासहरूको धेरै नै हुन्छ नि वडा सचिवहरूको पनि, त्यो तलब खाएको कर्मचारी सरहको काम गरेको कि।
हजुर।
अनि अब महिलाहरूको क्षेत्रमा पनि उत्कृष्ट काम गरेको हुन्छ, साहित्यकारहरू हुन्छ होइन, बुद्धिजीवीहरू हुन्छ, त्यो महिलाहरूलाई पनि पुरस्कृत गर्ने काम चाहिँ अभियान चाहिँ मैले म आएपछि नै सुरुवात गरेँ।
हजुर।
अहिले उहाँहरू चाहिँ खुसी हुनुहुन्छ।
ए हजुर। तपाईँ आफै पनि खुसी हुनुहुन्छ कामलाई लिएर।
हजुर, म त खुसी छु।
अब काम गर्न त अझै पनि कति बाँकी नै छ, त्यो विषयमा एकैछिनमा हामी कुरा गरौँला।
छ कति छ कति छ, हामी सुरुवात मात्रै हो।
हजुर, सुरुवात मात्रै हो। अब यो यहाँको हुर्काइको क्रममा सामाजिक अन्यायहरू कतिको भोग्नुभयो, हुर्काइको क्रममा चुनौतीहरू देख्नुभयो कि भएन, त्यसको बावजुद पनि राजनीतिमा आउने सोच यहाँको कसरी आयो, थोरै यसको बारेमा पनि जानकारी गराउनुहोस् न हामीलाई।
हजुर, अब हुर्किएको त म गाउँले परिवारमै हुर्किएको, अघि नै भने किसानको परिवारमा हुर्किएको।
हजुर।
अब त्यति अलिकति क्षेत्री बाहुनहरूमा भन्दा हामी जनजातिमा चाहिँ त्यो हेरासमेन्टहरू चाहिँ अलिकति कम त हुन्छ हुन त होइन, तर हामी स्कुली जीवनमा होइन साथीहरूसँग अरू अरू कार्यक्रमहरूमा बसिरहँदाखेरि चाहिँ अब महिलामाथि गरिने जुन किसिमको के अरे दृष्टि हुन्छ होइन, मेरै छिमेकीहरूले पनि म पढिराख्दा पनि उहाँहरूले मेरो बुवालाई चाहिँ नपढाउने छोरीले किन पढाउने, भोलि छोरी चाहिँ बाहुनसँग पहिला जान्छ, यस्तो कुराहरू चाहिँ भन्ने गर्नुहुन्थ्यो कि उहाँहरूले।
हजुर हजुर। हजुर। हजुर हजुर।
तर मेरो बुवाले चाहिँ होइन, जसले जे भने पनि मैले चाहिँ पढाउनु पर्छ भन्ने मान्यतामा चाहिँ मेरो बुवा हुनुहुन्थ्यो। मेरो दाजुभाइ छैन कि, दाजुभाइ नभएपछि पनि मेरो बुवाले चाहिँ म पढिनँ र मैले दुःख पाएँ, मैले चाहिँ मेरो छोरीलाई जसरी पनि पढाउनु पर्छ भनेर चाहिँ त्यो अभियानमा उहाँ लाग्नुभएको थियो।
ए हजुर।
त्यो कारणले गर्दा मैले पढ्न पनि पाएँ।
हजुर।
पढ्दा त्यस्तो त हुन्छ म्याडम। त्यो हेरासमेन्ट त हामीले बेला बेलामा अब मैले लामो केही समय टिचिङ पनि गरेँ, त्यो अवस्थामा पनि हामी स्कुलतिर पनि हामीलाई त्यसरी प्रहरले अरू स्टाफहरूले हेर्ने दृष्टिहरू फरक हुन्थ्यो कि।
हजुर।
कुनै बेला चाहिँ म एकचोटि 64 सालमा त्यो संविधान सभाको पहिलो संविधान सभाको निर्वाचनमा मतदाता शिक्षकको रूपमा चाहिँ छनौट भएको थिएँ। अनि मैले चाहिँ त्यो त्यतिखेर चाहिँ 1.5 महिनाको 2 महिनाको कास थियो मलाई है। त्यो कास हुँदा पनि मैले बिहान बेलुका मतदाता शिक्षकको काम गर्ने, अनि दिउँसो चाहिँ बच्चाहरू चाहिँ विद्यार्थी चाहिँ अलिकति अल्मलिन्छ मेरो क्लास चाहिँ लिजर हुँदाखेरि भनेर म चाहिँ जाने गर्थेँ। तर मैले कुनै बेला अलिक लामो बिदा लिएँ भने प्रहरले चाहिँ म त्यो बिदा लिएर मैले उहाँसँग बिदा त स्वीकृत गराएरै जान्थेँ होइन।
हजुर हजुर।
तैपनि यो बिदाबाट आउँदाखेरि पनि उहाँले चाहिँ अलिकति लामो दिनको बिदा लियो जस्तो, अनि भरे चाहिँ स्टाफ मिटिङ बस्नुपर्छ अनि यस्तो कुराहरू गर्नुहुन्थ्यो। अनि म चाहिँ भनिदिन्थेँ मैले यति 64 सालको संविधान सभाको मतदाता शिक्षकको रूपमा छनौट हुँदा पनि मैले पाएको कास पनि मैले सुविधा लिइनँ। मैले किन भन्दा बिहान बेलुका गरेँ, किन भन्दा गाउँको मान्छे दिउँसो भ्याउन पनि भ्याउँदैन। बिहान बेलुका मैले क्लास लिएर पनि दिउँसो चाहिँ मैले स्कुलको पिरियडलाई चाहिँ कभर गरेँ। त्यसकारण तपाईँ चाहिँ अहिले म 2-3 दिनको बिदा लिँदा तपाईँहरूले मसँग चाहिँ यसरी एक्सनमा जाने कुरा चाहिँ राम्रो होइन होला भनेर मैले चाहिँ तुरुन्तै चाहिँ एक्सन चाहिँ लिन्थेँ।
हजुर हजुर। भनेको सानो बेलादेखि नै आफूमाथि यदि अन्याय भएको जस्तो लाग्यो भने त्यसको विरुद्धमा बोल्ने साहस चाहिँ तपाईँले राख्नु हुँदो रहेछ।
हजुर, बोल्थेँ। हजुर।
अनि राजनीतिमा प्रवेश गर्ने सोच कहाँबाट आयो, कहिले आयो?
खै राजनीतिमा प्रवेश गर्ने सोच त अब यसरी काम गर्दै जाँदा सामाजिक सङ्घ संस्थाको नेतृत्व गर्दै गएँ। अब म सुरुमा आमा समूहमा छिरेँ होइन।
हजुर
अनि आमा समूहमा छिर्दै गर्दा त्यहाँ मलाई चाहिँ आमा समूहहरूको धेरै त्यहाँ बाबासम्म आमा समूहहरूले चाहिँ ऊ अलिकति पढेको छ, उसलाई चाहिँ जिम्मा लाउनुपर्छ कामको भनेर हिसाब किताबहरू सचिव नै बनायो उहाँले मलाई त्यतिखेर पनि।
हजुर।
अनि सचिव बनाएर मैले त्यो काम गर्दै गएँ। मैले जति कामहरू गरेँ त्यो मैले गरेको कामहरूमा चाहिँ कुनै पनि नराम्रो कमेन्टहरू चाहिँ आउने थिएन कि। उसले चाहिँ एकदम इमान्दारसँग काम गरेको छ, राम्रो काम गरेको छ, अझै धेरै जिम्मेवारी दिन पाए हुन्थ्यो भन्ने त्यस्तो किसिमको चाहिँ प्रस्तुतिहरू उहाँबाट हुन्थ्यो। म जुन जुन कार्यक्रममा भाग लिन जान्थेँ त्यो कार्यक्रममा चाहिँ प्रायः मलाई चाहिँ रिपोर्टिङको जिम्मा दिनुहुन्थ्यो है।
ए हजुर।
अनि मेरो प्रस्तुतिकरणहरूमा चाहिँ उहाँहरूको धेरै चाहिँ यस्तो नकारात्मक कमेन्टहरू चाहिँ हुन्थेन। त्यसबाट पनि मैले मेरो चाहिँ अलिकति माथि जाने रहर चाहिँ मैले गरेको प्रगतिहरू चाहिँ ठिकै होला जस्तो लाग्यो। अनि बिस्तारै अब स्कुल पढ्दै गर्दा साथीहरूको सङ्गत त भइहाल्छ होइन। अनि मलाई चाहिँ यसो विचार गर्दै गर्दाखेरि हामी अब सुरुमा नै म नेकपा एमालेबाट जितेको अहिले पनि होइन, म अखिलमा नै थिएँ। अनि अखिलको प्रारम्भिक कमिटीमा पनि म सचिव भएर काम गरेको हो। अनि त्यहाँ पनि म साथीहरूसँग यसो गरेर कुन साथीको सङ्गत गर्दा चाहिँ ठिक होला, कुन साथीको सङ्गत गर्दा बेठिक होला भन्ने चाहिँ म त्यतिखेर छनौट गर्थेँ कि।
ए हजुर।
अनि अलिकति अरू विद्यार्थी सङ्गठनहरू चाहिँ मलाई मन परेन, किन भन्दा उहाँहरू केटीहरूले जिस्काउने होइन, अनि के गर्ने के गर्ने यस्तो नराम्रो व्यवहारहरू चाहिँ उहाँहरूबाट हुन्थ्यो। अनि अनेरो सोभेबाट चाहिँ त्यो आभास चाहिँ मैले पाइनँ।
पाउनु भएन। हजुर।
त्यो कारणले पनि म अनेरो सोभे लाग्नुपर्छ, म चाहिँ यसरी लाग्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो।
भनेपछि तपाईँले विद्यार्थी नेताको रूपमा नै सुरुवात गर्नुभयो आफ्नो राजनीतिको करियर, होइन?
हजुर
अब यो उपप्रमुख भएपछि त कतिवटा कार्यक्रममा सहभागिता जनाइरहनुपर्छ, गाउँका सानादेखि ठुला मुद्दाहरूमा पनि तपाईँले सुनवाई गर्नुपर्छ, फेरि अहिले त न्यायिक समिति पनि छ क्यारे, त्यहाँ पनि बस्नुपर्ने हुन्छ।
हजुर हजुर पर्छ पर्छ।
सो आफूले पनि त आफू परिवर्तन भएको यहाँले महसुस गर्नुभएको छ होला।
हजुर।
तपाईँको आफ्नो परिवर्तन सँगसँगै तपाईँले आफ्नो नेतृत्वमा परिवर्तन ल्याउनु भएको छ कि छैन?
अब नेतृत्वमा परिवर्तन त ल्याउने भने हामी कुनै एउटा सङ्घ संस्थामा केही बसिरहँदा अलिक साँघुरो घेरा हुन्छ होइन।
हजुर
अब नेतृत्वमा आइसकेपछि हामी जस्तै अहिले म नेकपा एमालेबाट निर्वाचित भए पनि म विशेष नगरवासीको साझा जनप्रतिनिधि हो नि त।
हजुर।
मैले चाहिँ त्यो आँखाले हेर्नुपर्ने हुन्छ उहाँहरूलाई होइन।
हो।
मैले चाहिँ मेरो पार्टीको मान्छेले धेरै सेवा सुविधा दिने, अर्को पार्टीको मान्छेसँग मैले वास्ता नगर्ने त्यो हुँदैन। म सबै के अरे नगरवासीहरूलाई चाहिँ उहाँहरूको आवश्यकताको आधारमा सबैले समान आँखाले चाहिँ हेर्ने गर्छु।
हजुर। यहाँले महिला भएकै कारणले गर्दाखेरि अहिलेसम्म कुनै अवसर गुमाएको, कुनै कामबाट वञ्चित भएको अथवा अलिकति हेपिएको, पछाडि धकेलिएको महसुस गर्नुभएको छ?
त्यस्तो त खासै मलाई लाग्दैन। मैले भए पनि धेरै नेतृत्व पाएँ मैले होइन।
हजुर।
त्यो धेरै नेतृत्वहरू पाइरहँदाखेरि चाहिँ तर एउटा यस्तो भयो म्याडम, सुरुमा मैले त्यो स्कुल सुरुबाट मैले पढाएको होइन। मैले पढाइराख्दाखेरि मेरो चाहिँ 54 सालमा बाबु जन्मियो होइन।
हजुर।
बाबु जन्मिएपछि चाहिँ मलाई चाहिँ अर्को प्रह चाहिँ त्यहाँ के अरे अर्को शिक्षक चाहिँ अर्को विद्यालयबाट त्यहाँ सरुवा भएर आउनुभयो, एउटा दरबन्दी थपियो। थपिएपछि बा शिक्षा कार्यालयले नै त्यो निर्देशन उहाँलाई दियो होइन। उहाँले नै भन्नुभयो म हेडमास्टर मलाई बन भने दिदी के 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 भनेर धेरै बहानाहरू गर्नुभयो उहाँले होइन। त्यसपछि चाहिँ मैले हुन्छ ठिकै छ भनेर चाहिँ मैले छोडिदिएँ। त्यसकारण चाहिँ अलिकति केही केही त्यस्तो ठाउँहरू चाहिँ छ मैले भएको कारण
भनेपछि आमा भइसकेपछि तपाईँको सर्भिस कन्टिन्यू गर्नको लागि अथवा तपाईँको नेतृत्वमाथि प्रश्न उठाउनु भयो उहाँले, तपाईँले छोडिदिनु भयो त्यसपछि।
हो।
अहिलेसम्ममा जीवनमा सम्झिन लायकको कुनै क्षण छ हजुरको?
सम्झिन लायकको क्षण त
हुन त धेरै होला नि, त्यो मध्ये पनि भन्न लायकको क्या?
सम्झनाको क्षण त म त के अरे जीवनमा म एउटा गैर सरकारी संस्था थियो RCDC भन्ने, त्यो गैर सरकारी संस्थामा चाहिँ यो वर्ल्ड भिजनको सहयोगमा हो।
हजुर
अनि त्यसमा चाहिँ मैले एक कार्यकाल चाहिँ अध्यक्षमै काम गर्न पाएँ। त्यो पनि मलाई चाहिँ महिला भएर पनि मैले चाहिँ यति ठुलो ठुलो प्रोजेक्ट थियो हाम्रो 6-7 करोडको, त्यो ठुलो प्रोजेक्टको नेतृत्व पाएँ।
हजुर,
त्यसकारण मलाई चाहिँ त्यो
त्यो चाहिँ यहाँलाई खुसी लाग्छ। जीवनमा केही कुराको पछुतो छ म्याम हजुरलाई?
पछुतो त छ नि कति छ कति पछुतो त।
छ?
अब म 47 सालमा मैले एसएलसी पास गरेको है।
हजुर,
त्यो हाम्रो पालामा त धेरै ऊ पनि हुन्थेन पढाइको बारेमा, त्यति धेरै पनि हुन्थेन। अनि अलिक ढिलै भयो, 47 सालमा मैले एसएलसी पास गरेँ। त्यो पछि मैले चाहिँ अब टाढा हामी पढ्नको लागि काठमाडौँ पोखरा आउनु पर्ने, त्यति टाढा आएर पनि मैले पढ्न चाहिँ सकिनँ कि पाइनँ।
ए हजुर, पढाइको कुरालाई लिएर अलिकति पछुतो छ, तर उमेर त हुँदैन भनिन्छ नि त पढाइको, अझै पनि त पढ्न त सकिन्छ।
हजुर, हुँदैन हुँदैन, पढिराखेको छ, सांसद भएर पढिराखेँ।
तपाईँले औपचारिक शिक्षाको कुरा गर्नुभयो नि होइन?
हजुर,
सो औपचारिक शिक्षा पनि यदि चाहनुहुन्छ भने त गर्न पाइयो नि, गर्न सकिन्छ।
पाइयो पाइएन त
तपाईँले औपचारिक शिक्षा लिएको पनि हेर्न मन छ अब हामीलाई। हुन त यहाँले कलेजको जीवनमै राजनीतिमा प्रवेश गरेको कुरा पनि गर्नुभयो र विभेद नभएको कारणले गर्दाखेरि त्यो पर्टिकुलर पार्टीमा लागेको भन्ने कुरा पनि गर्नुभयो।
हजुर
यहाँलाई चुनावमा टिकट पाउनु चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो? सजिलो थियो यात्रा?
थिएन। अब धेरै आकाङ्क्षीहरू हुनुहुन्थ्यो, धेरै आकाङ्क्षी भएपछि सजिलो चाहिँ थिएन।
हजुर हजुर। यहाँसँग कतिजना जति हुनुहुन्थ्यो?
मसँग 3जना हुनुहुन्थ्यो
3जना हुनुहुन्थ्यो। त्यसपछि टिकट प्राप्त भइसकेपछि फेरि मत माग्न जानु पर्यो, त्यो माहौल कस्तो थियो?
पऱ्यो। त्यो माहौल चाहिँ जस मैले आकलन गरेको थिएँ, मैले यदि टिकट पाएँ भने यो वडाबाट चाहिँ यति यति भोट चाहिँ मलाई आउन सक्छ, यति यति चाहिँ हुन्छ नि, आफ्नो आफन्त जोडिएको हुन्छ, आफूसँग पढेको साथी हुन्छ, सँगै सामाजिक अभियानमा काम गरेको साथीहरू हुन्छ होइन।
हजुर, हो त, हो।
मलाई त्यहाँ पनि विभिन्न सङ्घ संस्था जस्तै अपाङ्ग संस्थाको सरहरूले चाहिँ मलाई तपाईँ त पार्टीको मान्छे होइन दिदी, तपाईँ त सामाजिक अभियान त हो भनेर भन्नुहुन्थ्यो कि।
हजुर हजुर
अनि म चाहिँ गठबन्धन थियो हाम्रोमा चाहिँ, नेपाली कङ्ग्रेस र माओवादीहरूको गठबन्धन थियो।
हजुर,
गठबन्धनको उम्मेदवारलाई पनि मैले 4000 मतले पछि पारेर जितेको हो।
हराउनु भयो। हजुर,
मलाई चाहिँ ढुक्क थियो, म धेरै मतले चाहिँ जित्छु होला भन्ने चाहिँ मलाई विश्वास हजुर हजुर
तपाईँको हिसाब किताब चाहिँ त्यो बेलामा जित्ने नै थियो। अनि यो जितको क्रममा, मत मागिरहने क्रममा पनि महिला प्रतिनिधिको रूपमा उठ्दाखेरि भएका विभेदहरू सम्झिनुहुन्छ, त्यहाँ पनि भएको थियो कि थिएन?
हजुर,
तपाईँले नाम फिर्ता लिनुहोस् अथवा तपाईँले जित्नुहुन्न भन्ने खाले प्रेसर्सहरू आएको थियो कि थिएन?
किन नहुने, थियो नि थियो।
आएको थियो?
त्यतिखेरसम्म म जोड्नै पर्यो विषय त होइन, म शिक्षक पेसामै थिएँ है।
हजुर हजुर हजुर
अनि त्यसपछि उम्मेदवारी दर्ता गर्ने दिनमा अब म पहिला डिसिएम नै थिएँ। मलाई डिसिएममा त्यो कार्यकालको पुसमा जेठमा हो, पुसमा के अरे अधिवेशन थियो जिल्लाको।
हजुर
मलाई चाहिँ तपाईँ जागिर खाएको मान्छे उठ्न मिल्दैन कि भन्नुभएको थियो। मैले मेरो जागिरको रिस्क मलाई नै हुन्छ, भोलि मैले जितेँ चुनावमा भनेपछि अब मलाई चाहिँ जागिर खाएको मान्छेले चाहिँ चुनाव लड्न पाउँदैन भन्ने कुराहरू अथवा यस्तो हुन्छ पार्टीमा बस्न पाउँदैन भन्ने कुराहरू चाहिँ छ हाम्रो 2075 सालमै भएको थियो होइन।
हजुर
अनि त्यस्तो भयो भने त्यो रिस्क मलाई नै हुन्छ, कि त म राजनीति छोडिदिन्छु कि त म जागिर छोडिदिन्छु, त्यो निर्णय गर्ने अधिकार चाहिँ मलाई नै छ भने।
हजुर।
अनि मैले त्यो पुसमा भएको पार्टीको जिल्ला अधिवेशनमा पनि मैले उम्मेदवारी दिएँ, म जिल्ला कमिटीको सदस्य भएँ। अनि त्यसपछि मलाई अर्को बैठकमा चाहिँ निर्वाचन आयोगबाट निर्वाचन कार्यालयबाट चाहिँ चिठी आएछ, तपाईँ अहिले हामीलाई भेट्नुहोस् भन्नुभयो मलाई नेताजीहरूले। अनि पछि मिटिङ सकेपछि भेटघाट भयो, यस्तो चिठी आयो, अब तपाईँले कि त जागिर छोड्नुपर्ने हुन्छ कि त तपाईँले उ छोड्नुपर्ने हुन्छ राजनीति, तपाईँले चाहिँ जागिर किन छोड्ने, राजनीतिबाट राजीनामा दिनुहोस् भन्ने कुरा चाहिँ भन्नुभएको थियो है।
ए भन्नुभएको थियो। त्यो बेलामा कसरी तपाईँले ट्याकल गर्नुभयो?
मैले त्यही भनेको थिएँ, त्यो मेरो निर्णयको कुरा हो। म भोलि म अप्ठ्यारो भयो भने छोडिदिन्छु, म जागिर छोड्यो भने छोड्छु, पार्टी छोड्यो भने छोड्छु।
मेरो व्यक्तिगत निर्णय हो, म आफै निर्णय लिन्छु। हजुर
2075 सालमै त्यो जब केन्द्रमा चाहिँ संशोधन भयो, अब कुनै पनि कर्मचारीहरू राजनीतिक दलमा लाग्न पर्दैन भन्ने, पाउँदैन भन्ने कानुन बन्यो, त्यतिखेर नै मलाई एकजना पत्रकारले फोन गर्नुभएको थियो, दिदी तपाईँ अब के गर्नुहुन्छ त, अब राजनीतिक दलमा लाग्न नपाउने कर्मचारीले भन्ने कुरा छ, तपाईँ के गर्नुहुन्छ भन्थे।
हजुर
अब हुन त हाम्रो देशमा थुप्रै निर्णयहरू भए, कार्यान्वयन भएका छैनन्, भोलि कार्यान्वयनको चरणमा गएछ भने त्यतिखेरको अवस्था कस्तो हुन्छ त्यही अनुसार म चाहिँ निर्णय गर्छु भनेको थिएँ मैले त्यो पत्रकारलाई नि।
भनेर भन्नुभयो। हजुर।
अनि पछि चुनावमा पनि मैले के अरे पार्टीको चुनावमा पनि त्यो भने। अनि पछि चाहिँ मैले उम्मेदवारी चाहिँ दर्ता गरेँ। दर्ता गरेपछि उहाँहरूले चाहिँ तपाईँ टिचर हो, के अरे जागिरी हो, तपाईँले चाहिँ फिर्ता गर्नुहोस् चाहिँ भन्नु भएन।
ए ओके। अब त्यो जितेको विजय हुँदाको त्यो क्षण पनि सम्झिनुहुन्छ होला नि, कस्तो थियो त्यो माहौल?
हजुर, सम्झेँ। जब वडाहरूको वडा वडाको सुरु हुँदै गयो नि त, 1 नम्बर वडा 11 नम्बर सुरु भएको थियो।
हजुर
त्यो सुरु हुँदाखेरि नै एकदमै धेरै मत आयो कि मेरो आफ्नो विपक्षी उम्मेदवारभन्दा धेरै मत आयो।
ए हजुर
कुनै कुनै वडामा त मेरो साहबको भन्दा पनि मेरो धेरै मत आयो।
हजुर
त्यो हिसाबले चाहिँ मलाई धेरैजनाले भन्नुहुन्थ्यो कि चुनावमा पनि भयो कि तिमी भोट माग्नु पर्दैन, अलग्ग बस भन्नुहुन्थ्यो।
हजुर।
अनि त्यो मतगणना भइरहने ठाउँमा नि म जाँदाखेरि आउनु पर्दैन क्या, तिमी त घर गएर सुता भन्नुहुन्थ्यो। आउनु उहाँहरूले पनि मलाई बाहिरको त्यो माहौल, चाहे विपक्षीको होस् चाहे होइन जो होस्, उहाँहरूले मलाई सबैले चाहिँ यस्तो त्यो भन्नुहुन्थ्यो कि त्यस्तो किसिमको माहौल थियो कि।
त्यति विश्वास थियो उहाँहरूलाई होइन? हजुर हजुर। अब यो सबै हेर्दाखेरि त खुसी नै हुनुहुन्छ होला। त्यो ठुलो रेस्पोन्सिबिलिटी हो नि हजुर, जिम्मेवारी यति ठुलो हो, जनताले यति विश्वास गरेर मलाई जिताएका छन्, म काममा कटिबद्ध हुनुपर्छ भन्ने डे वानदेखि नै लाग्यो होला नि, र त्यही अनुसार काम गर्नुभयो।
हो, लाग्यो लाग्यो त्यो त
अघि कति राम्रो राम्रो कुराहरू पनि यहाँले भन्नुभयो। अब केही समय बाँकी छ यहाँको कार्यकाल अझै पनि होइन, त्यो कार्यकालमा यो यो क्षेत्रमा चाहिँ म काम गर्छु, यस्ता यस्ता योजना लिएर आउँछु भनेर केही प्लान गर्नु भएको छ?
हजुर छ। अब हाम्रो अहिले मैले आदेखि नै हामीले कमसेकम केही नसके पनि यति विपन्नहरू हुन्छ नि, अति विपन्नलाई हामीले स्वास्थ्य बिमाको कार्यक्रम चाहिँ ल्याउनुपर्छ, निःशुल्क स्वास्थ्य बिमा भन्दा धेरैचोटि भन्यौँ।
हजुर
तर स्वास्थ्य बिमाको लागि गरिबी पहिचान गर्नुपर्छ, गरिबी चाहिँ स्तरीकरण गर्ने भनेर धेरैचोटि ओडारले पठायौँ।
हजुर
तर ओडारले पठाएको डाटामा चाहिँ मैले सरसरी हेर्दा अब कति वडाको त सबै कुरो थाहा छ नि त मलाई पनि, उनीहरू चाहिँ गरिबीको रेखामुनि एकदमै विपन्न गरिबी चाहिँ होइनन् भन्ने कुरो थाहा छ नि त मलाई पनि।
हजुर।
त्यस्तो किसिमको डाटा आएपछि हामीले चाहिँ त्यो डाटा चाहिँ त्यतिकै राखेका छौँ। अझै पनि त्यसलाई हामीले एकदमै विपन्न परिवार चाहिँ पहिचान गर्न सकेको अवस्था छ। यो वर्ष पनि हामी पहल गर्छौँ, विपन्न पहिचान गर्न सक्यो भने ती विपन्नलाई चाहिँ निःशुल्क स्वास्थ्य सेवा चाहिँ स्वास्थ्य बिमा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ।
ए हजुर, त्यो एउटा भयो। अरू कुनै?
हजुर। अनि यो त्यसपछि एउटा चाहिँ निःशुल्क स्वास्थ्य बिमा भयो। अर्को चाहिँ हामी हरेक अझै पनि हाम्रो कति घर परिवारमा चाहिँ स्वच्छ खानेपानी छैन नि त, एक घर एक धारा पुगिसकेको अवस्था पनि छैन।
ए हजुर
यो पनि जनताको एकदमै आधारभूत आवश्यकता हो।
हजुर
त्यसकारण हामीले सबै घरधुरीलाई चाहिँ एक घर एक धाराको स्वच्छ खानेपानीको व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने छ। अझै पनि हाम्रो पिच नभएका बाटाहरू छन्, वडाहरू छन् नपुगेको, ती वडाहरूमा चाहिँ पिच बाटो बनाउने अभियान पनि जारी नै छ, त्यो पनि छ मेरो सङ्कल्प चाहिँ।
हजुर हजुर। यो पालिकामा कोअर्डिनेसन गर्न कामको लागि कतिको सजिलो र कतिको गाह्रो छ त्यही कार्यालयभित्र पनि?
हजुर। कुनै चाहिँ सजिलै हुन्छ, कुनै चाहिँ अलिक गाह्रो नै हुन्छ कि कुनै कुनै कर्मचारीहरू चाहिँ आफ्नै ढङ्गले चल्न खोज्ने होइन, हिँड्न खोज्ने, आफ्नै ढङ्गले काम गर्न खोज्ने, अब कोर्डिनेसनहरू गर्न नखोज्ने पनि हुन्छ।
हजुर
अब कुनै चाहिँ कोर्डिनेसन गरेर जानुपर्छ भनेर कोर्डिनेसन पनि गर्नुहुन्छ।
हजुर। यहाँले आफ्नै कार्यक्षेत्रभित्र पनि उपाध्यक्ष त अब ठुलै पद हो होइन, त्यो उपाध्यक्षको पदमा उपाध्यक्ष भनेर नहेरिकन यो महिला हो भनेर हेरेर कार्यालयभित्र पनि काम गर्न अप्ठ्यारा समयहरू आएका छन्, निर्णयको लागि अथवा कार्यान्वयनको लागि अथवा बजेट व्यवस्थापनको लागि, नीति निर्माण गर्नको लागि?
हजुर। अब त्यस्तो अप्ठ्यारो समय भन्दा पनि के गरिन्छ भन्दा अलिकति हामीसँग सेकेन्ड पर्सनसँग चाहिँ त्यो कुनै पनि के अरे सेवाहरू चाहिँ तुरुन्तै दिइहाल्न पाउने त्यस्तो व्यवस्था चाहिँ छैन, अख्तियार छैन नि त।
अधिकार छैन। हजुर हजुर
फर्स्ट पर्सनलाई जति अधिकार छ, जति अख्तियार दिएको छ संविधानले, त्यो अख्तियार चाहिँ सेकेन्ड पर्सनलाई छैन।
छैन।
नभएको कारणले फर्स्ट पर्सनसँगै चाहिँ जनसम्पर्कहरू बढी हुने, अझ न्यायको विषय छ भने मैसँग जोडिने होइन, अनि अरू अरू विषय मसँग जोड्न पाउने, मबाट सेवा पाउने विषय चाहिँ मैसँग जोडिने भयो, अरू चाहिँ फर्स्ट पर्सनसँगै जोडिने चाहिँ हुन्छ है।
हजुर हजुर। अब यहाँको केही सपना थियो जीवनमा म्याम, यो गर्छु त्यो गर्छु, व्यक्तिगत जीवनको केही सपना थियो?
अब व्यक्तिगत जीवनको सपना त हुने नै भयो नि मान्छेको, किन नहुने होइन।
हजुर हजुर।
व्यक्तिगत जीवनको अब कति पुरा भयो, कति पुरा भएको छैन।
त्यो पुरा भयो कि भएन? हजुर। र त्यो पुरा नभएका सबै सपनाहरूको लागि चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर, धन्यवाद।
त्यसपछि यहाँ सी लिड्स आइकनको दोस्रो संस्करणमा आउनु भएको छ होइन, यो आउनु आफै पनि ठुलो जित हो जस्तो मलाई लाग्छ।
हजुर, हो,
त्यति धेरै महिला जनप्रतिनिधि मध्ये 31जनामा छानिनु पनि चान्चुने कुरा होइन।
हजुर।
यहाँले यहाँभन्दा बाहेकको अरू 30जनालाई भेट्नुभयो?
भेट्यो। केही साथीहरू पहिला पनि चिन्थेँ मैले, जब यसको रिजल्ट आयो, रिजल्ट आएपछि अब फोटोमा गाउँपालिकाको नामबाट पनि कति धेरै साथीहरू चाहिँ चिनेको अवस्था थियो।
हजुर हजुर।
हिजोकै हाम्रो त्यो पूर्वको हुनुहुन्थ्यो नि एकजना 81 वर्ष कति 79 वर्ष, उहाँलाई पनि हो इलामबाट होटल पौवामा पोखरामा एउटा हामी त्यतिखेर हामी नेपालभरिको 35वटा पालिकालाई मात्रै एउटा कार्यक्रममा बोलाएको थियो पोखरामा।
ए हजुर हजुर, 80 वर्षको इलामबाट।
त्यो कार्यक्रममा उहाँ पनि आउनुभएको थियो कि, ठ्याक्कै उहाँको उसै फोटो चाहिँ मैले फर्स्टमै देखाएको थिएँ कि, अनि उहाँ देखेर चाहिँ खुसी लाग्थ्यो कि मलाई।
हजुर। ए हजुर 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 हजुर।
अनि कति चाहिँ चिनेको साथीहरू हुनुहुन्थ्यो, कति चाहिँ नचिनेकै साथीहरू हुनुहुन्थ्यो। तैपनि देशभरिबाट 31जनामा पर्नु भनेको चाहिँ राम्रै अवसर हो लाग्यो।
चान्चुने कुरा हो जस्तो हामीलाई लाग्दैन होइन, तपाईँको कार्यक्षमताको आधारमा नै चाहिँ छनौटमा पर्नु भएको हो। अब यो अहिले चलिरहेको यो यात्रा त अलिकति लामै छ, जबसम्म हामीले आइकन घोषणा गर्दैनौँ तबसम्ममा यहाँको थुप्रो परीक्षा पनि हुन्छ, धेरैचोटि डिस्कसन्सहरू पनि हुन्छन्, सिकाइ पनि हुन्छन्।
हजुर हजुर हजुर
ती सबै कुराको लागि यहाँलाई धेरै धेरै बधाई पनि छ, शुभकामना पनि छ। अब तपाईँको र मेरो भेट चाहिँ ठ्याक्कै आइकन जुन दिन घोषणा हुन्छ त्यो दिन हुन्छ।
हजुर, हस्
त्यो बेलासम्मको लागि यहाँको यो यात्राको लागि म धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु।
हजुर, धन्यवाद।
हस्, धन्यवाद हजुर।